मानिसलाई खाना, पानी, हावा जस्तै निन्द्राको पनि उत्तिकै आवश्यक छ। हरेक दिन ६ देखि ८ घण्टा निदाउन आवश्यक छ। तर अहिले सामाजिक सञ्जालको बढ्दो प्रयोग र असन्तुलित जीवनशैलीकै कारण अनिन्द्राको समस्या बढ्दो रहेको चिकित्सकहरू बताउँछन्। नेपालमा स्लिपिङ ट्याब्लेट कति बिक्री हुन्छ भन्ने यकिन तथ्याङ्क नभए पनि यसको प्रयोग बढ्दो रहेको चिकित्सकहरू बताउँछन्। गत वर्षभन्दा यस वर्ष स्लिपिङ ट्याब्लेट आयात २० प्रतिशतले बढेको छ। यस्ता औषधि चिकित्सकको प्रेस्क्रिप्सनको आधारमा मात्र बिक्री गर्नुपर्ने प्रावधान नै रहेको औषधि व्यवस्था विभागले जनाएको छ। तर पनि यस्ता औषधि कतिपय अवस्थामा खुलेआम समेत बिक्री भइरहेको छ।
औषधिको लेबलको पछाडि चाहिँ खालि प्रेस्क्रिप्सनमा मात्रै चाहिँ यो बिक्री वितरण गर्नु भन्ने लेबल पनि हुन्छ। त्यस्ता लागेका औषधिहरू चाहिँ आफू खुसी बिक्री वितरण गर्न मिल्दैन, त्यो पाइँदैन र चाहिँ त्यो कानुनले पनि त्यसलाई चाहिँ दण्डनीय बनाएको चाहिँ स्थिति छ। र त्यो हिसाबले हाम्रो अनुगमन पनि बढ्दै गएको हुनाले मेरो यहाँबाट पनि म आह्वान गर्छु कि यदि त्यस्तो किसिमको चाहिँ परिपाटी कसैले गरिराख्नु भएको छ, बिना पूर्जा अब केही हुँदैन, यो चलिरहन्छ भने त्यसलाई चाहिँ आजैबाट बन्द गर्नुहोस्।
स्लिपिङ ट्याब्लेटले तुरुन्तै निदाउन सजिलो त बनाउँछ, तर दीर्घकालीन असर पार्दा यसले कोमामा समेत पुर्याउँछ। यो औषधिको अत्याधिक र गलत प्रयोगले मानिसको मृत्यु पनि हुन सक्ने चिकित्सकको भनाइ छ। न्यूरोसाइन्स जर्नलमा प्रकाशित अध्ययन अनुसार अन्य व्यक्तिको तुलनामा निन्द्रा लगाउने स्लिपिङ ट्याब्लेट सेवन गर्नेहरूको कुनै पनि समय मृत्यु हुने खतरा 36% बढी हुन्छ। यसको साइड इफेक्ट डरलाग्दो हुने भएकोले पनि चिकित्सकहरूले स्लिपिङ ट्याब्लेट प्रयोग गर्न सल्लाह दिँदैनन्। जब निन्द्रा लगाउने समस्याले गम्भीर रूप लिन्छ त्यति बेला मात्रै स्लिपिङ ट्याब्लेट प्रयोग गर्ने सल्लाह दिइन्छ। लामो समयदेखि स्लिपिङ ट्याब्लेटको सेवनले यसको बानी बस्छ र औषधि नखाइकन निन्द्रा लाग्दैन। यो औषधि झट्टै छोड्न पनि सकिँदैन, किनकि यसो गर्दा उल्टी हुने, बेचैन र छटपटी हुने जस्ता थुप्रै समस्या पैदा हुन सक्छन्। चिकित्सकका अनुसार अधिक स्लिपिङ ट्याब्लेट सेवन गरेको खण्डमा हृदयघातको खतरा 50% बढ्छ। निन्द्राको औषधिमा रहने तत्त्व जेपिडेमलाई मुटुरोगको कारक तत्त्व मानिएको छ। ३ महिना भन्दा बढी स्लिपिङ ट्याब्लेट सेवन गरियो भने दिमागसँग सम्बन्धित विभिन्न समस्याहरू आइपर्न सक्छन्। अनिन्द्राको लागि औषधि सेवन गरेर तत्कालीन समाधान खोज्नु भन्दा चिकित्सकको परामर्श लिनु बुद्धिमानी हुन्छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ रिया भण्डारी, काठमाडौँ।